पहिला चाहिँ दिकिला शेर्पा होइन, अहिले चाहिँ गङ्गु छेत्रीको जुन।
अचम्म लाग्छ भने गङ्गु छेत्रीको जस्टिसको लागि बोल्नुको सट्टा धेरैजना डाइरेक्ट फेसबुकमा मेसेज गरेर लिङ्क दिनु न पो भन्छन्। मसँग न लिङ्क न भिडियो केही पनि छैन। जे मैले सोसल मिडियामा देखेँ त्यसै रिगार्डिङ भिडियो बनाएको हुँ। Okay, back to the video. दारीले पानीको धारामा सृष्टिमाथि जबरजस्ती हात हाल्यो। दुःखको कुरा त के छ भने यो पापीले आफैले गल्ती गरेर फेरि सृष्टिलाई नै दोषी बनाइदियो। फेरि नवीनले भने यता म पनि यही समाजमा बस्नुपर्छ, मेरो बाउआमासँग बस्नुपर्छ भन्दै विधवा सृष्टिसँग विवाह गर्नको लागि रिजेक्ट हानिदियो। अनि अहिले पर्वते र सृष्टिको एकदमै राम्रो केमिस्ट्री मिलिरहेको छ। उनीहरू छिट्टै नै मिल्नुपर्छ भन्ने साथीहरूले कमेन्टमा सृष्टि र पर्वते लेख्न नछुटाउनुहोला। यता सीताको दाई आफ्नो बुढीको लय लयमा लागेर आफ्नो पाखोबारी सबै बेचेर इन्डिया टाप कस्ने सुरुमा छ। के अब सीताको माइतीको सम्पत्ति घनश्याम बाले किन्लान् त? त्यसैगरी यता पर्वतेसँग सृष्टि हाँसेको देख्दा उसका बाआमा दुवै खुसी भएका छन्। एउटा विधवा छोरी आफ्नै माइतीको घरमा आएर बसेकी छ, बाआमालाई कति पीडा भएको होला। त्यसकारण बुबा आमालाई अहिले सृष्टिको एनीहाउ विवाह गर्नु नै छ। अनि एउटा सृष्टि जस्तो विधवा नारीलाई पर्वतेले साथ दिनुपर्छ, सहारा दिनुपर्छ भन्ने साथीहरूले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। अब हामी भेट्नेछौँ नेक्स्ट भिडियोमा।